नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। तिहारमा बैगुन्ठ अर्यल जिकिर, अन्तशुक्ल स्थिर ठेक्का थाहै थिएन। क्यान्सर पीडित पतिको चितामा जलिन गुलाबी। निष्पक्ष 7.25 अर्ब बढ्दा कर्जा 3 अर्ब। उच्च अदालतले सन्दीप लामिछानेलाई के आधारमा दियो सफाई? ओली टिममा रहेरै अपहरित छलीलाल विश्वकर्मा। बालेनले संवाद नगर्दा न्युरोडमा देखिएको डर। एआईको विषयमा कार्यपत्र लिएर आउन सञ्चार मन्त्रीको क्यान महासंघलाई आग्रह। 4 साउन 2081 4 साउन काठमाडौँ। निलम्बित मुख्य सचिव बैगुन्ठ अर्यालले आफू अध्यक्ष रहेको निकायबाट भएको टेन्डर र ठेक्काद्वारा आफूलाई केही पनि जानकारी नभएको जिकिर गरेका छन्। सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुक्ल स्टिकर छाप्ने ठेक्का लिने निर्णयबारे आफूलाई केही पनि जानकारी नभएको जिकिर गरेका हुन्। उनी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव हुँदा सुरक्षण मुद्रण केन्द्र विकास समितिको सञ्चालक समितिको अध्यक्ष थिए। टेन्डर र ठेक्काको काममा आफ्नो कुनै भूमिका नहुने भन्दै उनले त्यसमा केन्द्रमा तत्कालीन कर्मचारी निर्देशन वकिल पौडेल जवाबदेही हुनुपर्ने जिकिर गरेका छन् भने भ्रष्टाचार मुद्दा दायर हुनु अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बयान दिने क्रममा उनले सुरक्षण मुद्रण केन्द्रबाट मसी र कागज खरिद गर्ने योजनाबारे जानकारी भए उनी भए पनि निजी व्यवसायलाई स्टिकर नै छाप्न दिने ठेकदारबारे आफूलाई केही थाहा नभएको जिकिर गरेका हुन्। अन्तशुक्ल छपाईलाई अनुमति गर्ने र कुनै दोस्रो पक्षलाई स्टिकर छाप्न दिने आशय मेरो होइन, मैले स्वीकृत गरेका दस्तावेज पनि त्यो भन्दैनन्। अर्यालको बयानमा भनेका मैले समय समयमा मौखिक जानकारी दिँदा खरिद कार्य हुँदैछ भन्ने थिएँ। मैले मसी र कागजको ठेक्का भन्ठान्ने स्टिकरको ठेक्का थाहै भएन। अन्तशुक्ल स्टिकर जस्तो राजस्वसँग सम्बन्धित संवेदनशील कागज निजी क्षेत्रलाई छाप्न दिएको र त्यस क्रममा अनियमितता भएको भनी अख्तियारले 12 असारमा अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसैगरी उच्च अदालत पाटनले घटनाको दिन पीडित 18 वर्षीय पुगेको र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अटाकीय प्रमाण नभेटिएको भन्दै उनीहरूमाथि बलात्कारको आरोप ठहर हुन नसक्ने व्याख्या गरेका छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै उच्च अदालत पाटनले घटना भएको दिन पीडित गौशाला 26 को उमेर 18 वर्ष पूरा भएकोले उनलाई नाबालिका भन्न नमिल्ने व्याख्या पनि गरेका हो। जेठ 2 गते 2081 मा उच्च अदालतमा पाटनमा न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले नाबालिकाका बलात्कारको आरोपमा क्रिकेटर लामिछानेलाई सफाई दिएको थियो। शुक्रबार त्यही फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै उच्च अदालतले पीडितको भनाई मात्र कसुर ठहर गर्ने प्रमाण हुन नसक्ने भनी व्याख्या गरेका छन्। उच्च अदालतले पीडित गौशाला 26 को जन्ममिति 18 वर्ष 2061 नै कायम भएको भनी व्याख्या गरेका छ। स्थानीय तहको जन्मदर्ता, अस्पतालको जन्मदर्ता अभिलेख रजिस्टर लगायतका कागजातले पीडित घटनाको दिन 18 वर्ष पूरा भइसकेको देखिएको उच्च अदालतको व्याख्या छ। पीडितको उमेर निर्धारणको हकमा जिल्ला अदालतले गरेको व्याख्या सदर गर्दै न्यायाधीश भट्ट र ढकालको इजलासले अन्य स्वतन्त्र प्रमाणको पीडितको भनाई पुष्टि हुनुपर्नेमा त्यसो हुन नसकेको भनी जिकिर गरेको हो। घटनाका बेलामा पीडित बाहेक अन्य व्यक्ति उपस्थित नभएको सन्दीप लामिछाने केन्द्रमा क्रिकेट खेल्न गएपछि जाहेरी परेको घटनाका कारण पीडितका कुनै चोटपटक नदेखिएको वीर्य लगायत अरू प्रमाणको परीक्षण नभएको व्याख्या गर्दै उच्च अदालतले त्यसलाई सफाई दिने आधार बनाएको हो। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन मात्रै कसुर ठहर हुने आकाटीय प्रमाण हुन सक्ने देखिँदैन। फैसलाको पूर्ण पाठमा भनिएको छ, जिल्ला अदालत काठमाडौँले सँगै बसेको कारण परिस्थितिजन्य प्रमाणको रूपमा लिएको देखिएको पनि त्यो स्वायत्त अनुमान अनुगमन गर्न मिल्ने नभई ठहर गर्ने आधार बिन्दु र तथ्यको कडी एक आपसमा एकबद्ध रूपमा गाँसिएको देखिएको छ। हस् त, जीवित खबर आजलाई यति नै। यदि कोही यस जीवित खबरमा पहिलो पटक।